दर्शक यतिखेर तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई झापाबाट ल्याइसकेको अवस्था छ।
अपराध गरेको अपराध ठहरियो भने हजुरहरूले कानुन दायरामा लानुहोस्, तर यसरी अपहरण शैलीमा चाहिँ लान पाउनुहुन्न। यही भन्दै नेपाल सरकारलाई, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद। कुनै पनि पत्रकार साथीभाइहरूले के अरे खिच्न भ्याउनु भएन, हामी हेरेको हेऱ्यौँ भयो। प्रहरीले नेपाल सरकारले चाहिँ दुर्गा प्रसाईलाई गुन्डा शैलीले चाहिँ लगेको हामी महसुस गर्छौँ र दुर्गा प्रसाई असुरक्षित छ भन्ने हामीलाई महसुस लागेको छ। किनभने यो नैसेरको कुरा हो, अधिकारको कुरा हो। यो दुर्गा प्रसाईले मात्र व्यक्तिगतको आवाज उठाएको होइन। म कुनै पार्टी, म सङ्गठन दुर्गा प्रसाईको कार्यकर्ता पनि होइन, एउटा आमा हुँ र आमाको विश्लेषण, आमाको पीडालाई मैले भोगेर त के अरे दुःखलाई सम्झेर मलाई दुख्दा, मेरो बच्चाहरूलाई दुख्दा, नेपाल दाजुभाइलाई दुख्दा, आम नेपालीलाई दुख्दाखेरि मलाई दुख्छ भन्ने भावले म यो नेपाल यो एयरपोर्टमा डोमेस्टिकमा आएको थिएँ। पत्रकारहरू कसैले पनि उहाँहरूले कैद गर्न पाउनु भएन, दुःखको कुरा छ। यसरी नै आफ्नो नैसेरको कुराहरू खोज्ने हो भनेदेखि हामी असुरक्षित हुन्छौँ भनेदेखि हामीले गिरफ्तार गराउनु पर्ने, हामीले पनि हात उठाएर आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना देख्छु। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँबाट लगेको हो भने पनि हामी जिल्ला अदालत जाउँ, किनभने आज शुक्रबार हो, त्यहाँ जिल्ला अदालतमा ल्याउन सक्छ। हजुरहरूले जसरी हुन्छ यो दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको हो र अपहरण शैलीले नेपाल सरकारले गरेको हो भने यसको तपाईँहरूले छिटो खोज्नुपर्छ र खोज्न निदु।
होइन, अब अपहरण भन्दा नि अब आरोपित व्यक्तिलाई पक्राउ गर्ने कुरा त सामान्य रह्यो। हजुर दुर्गा प्रसाईको अभियान अथवा राजावादी सङ्गठनहरूमा केहीमा नै हुनुहुन्न,
म केही पनि होइन, म कुनै पनि होइन, म कुनै पनि होइन। म
भनेको दुर्गा प्रसाईको ज्यानमा
स्वेच्छाले आउनु भएको छ।
हजुर, म त हो, सबैलाई त चाहिएको छ नि, सुशासन समृद्धि नेपाललाई चाहिएको छैन र?
सुरक्षा थ्रेट भयो भन्ने खोज्नुभयो?
चाहिएको हो नि। व्यक्ति तपाईँको के छ भने व्यक्ति लिडर हो, लिडर गर्दाखेरि के हुन्छ भने होइन, मान्छे गल्ती मान्छेबाटै हुन्छ होइन, सुधार पनि मान्छेबाटै हुन्छ भने आज यत्रो आम मिडियाको अगाडि नै गुन्डा शैलीले छोपेर लान्छौ भनेदेखि त यो त नैसेरको कुरा परेन नि त, यो तपाईँहरूको अधिकारको कुरा पनि परेन।
हात थोरै तल गर्न मिल्छ यो हात।
तपाईँहरू के का लागि पत्रकार त होइन? आज पत्रकारले यो मिडिया खिच्दै गर्दाखेरि भित्र जलेर मर्नुपर्छ भने म पत्रकारले हेरिराख्नुपर्छ भने त यो पत्रकारभित्रको अधिकार पनि परेन र जनताभित्रको अधिकार सुरक्षित पनि परेन। त्यसको लागि खबरदार सरकारलाई म भन्न चाहन्छु, हामी
भनेको यस्तो किन गरियो होला भन्ने तपाईँलाई चाहिँ के लाग्छ, किन गरियो भन्नुहोस् त ठ्याक।
अब यो गुन्डा शैलीमा गरेको हेर्नुहोस्, किनभनेदेखि नेपाल सरकार सत्तामा उहाँहरूले नै सुशासन समृद्धि देशको लागि गर्ने हो भने आज यो जनताले यो माग राख्ने थिएन नि। मान्छेको मनमा मस्तिष्कमा त पीडादायी छ नि, छैन र? हामीले गुमाएका, म राजावादी होइन, म राष्ट्र तपाईँको दुर्गा प्रसाईको कुनै कार्यकर्ता पनि होइन, म एउटा शुभचिन्तक हो, म आमा भगवती
जस्तो यहाँलाई प्रश्न, दुर्गा प्रसाईलाई अब सम्भवतः सरकारले थुनामा राख्छ, थुनामा राखेर दुईवटा कसुरमा मुद्दा चलाउँछ, लामो समय नै थुनामा बस्नुपर्ने देखिन्छ त्यो कसुरको गाम्भीर्यता अनुसार। हजुरलाई के लाग्छ, दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिरै राखेर चाहिँ अनुसन्धान गर्ने?
होइन। यस्तो अनुसन्धान नेपाल सरकारको कानुनमा नै गर्न पाउनुपर्छ, दुर्गाले पनि सुरक्षितसँगले बस्न पाउनुपर्छ र नेपाल सरकारले पनि आफ्नो कानुनलाई टेकेर उहाँले कुन कुन कारवाही अगाडि बढाउनु पर्ने हो, के गर्नुपर्ने हो, दोषी हो भने दोषीलाई कारवाही हुनुपर्छ, होइन भनेदेखि यस्ता खालको अपहरण शैलीले चाहिँ लान पाइँदैन।
किनभने राजनीतिक मुद्दा हो।
हेर्नुहोस्, किनभनेदेखि यो निन्दनीय घटना छ यो। किनभने अहिलेसम्मको जुन जो बोल्यो त्यसलाई समाउने होइन, अपहरण गर्ने होइन नि यो त। तपाईँको यो
होइन, उहाँ आफै नै त्यो दिन चाहिँ प्रहरी समक्ष उपस्थित भएको भए त अपहरण गर्नु पर्दैन थियो होला। भारतसम्म पुगिसकेपछि त खोजेर ल्याउनै पर्यो।
होइन, यस्तो छ नि, यस्तो छ नै भाइ सुन्नुहोस् न, हामीले अधिकार पनि खोज्ने होइन र हामीले अधिकार खोज्दै जाँदाखेरि हामी मृत्यु नै रोप्नुपर्छ भने त्यो त होइन नि, भाग्नु त पर्छ नि।
भनेको
हिजो प्रचण्डले किन 10 वर्षसम्म जनयुद्ध गरे त भन्नुहोस् न?
तीन कुने घटनामा दिदी, जस्तो तीन कुने घटनामा दुर्गा प्रसाई
तपाईँको तत्कालै तीन कुने घटनामा हुँदाखेरि तपाईँको सैनिक शासन लागू भएको छ, सुरक्षित भएको थियौँ हामी त्यो बेलामा। हाम्रो साथी अझै पनि यहाँ जनताहरू समातिरहेका छन् भने सहीले गलतलाई जसले जुन हातपात गर्यो, चोरी गर्यो, त्यो चिजलाई चाहिँ उहाँहरूलाई समाउनुहोस् न, होइन? तपाईँको दुर्गा प्रसाई मात्र कमान्डर थिएन नि, त्यहाँको नेतृत्व मात्र सबै हुनुहुन्थ्यो नि। ल जस्तो के अरे धवल शमशेर मिश्रादेखि अरू लगायत पनि थियो नि त, होइन?
तर
दुर्गा प्रसाईलाई नै अपहरण शैली किन लानु पर्थ्यो?
दुर्गा प्रसाई जिम्मेवार छन् कि छैनन्? त्यसो भए कमान्डर हुनु नि, जन कमान्डर हुन्।
कमान्डर भएपछि जिम्मेवारी त हुन्छ नै। हेर्नु सर, होइन, हामीले पनि त्यो जिब्रो चपाएर बोल्ने कुरा हुँदैन। कमान्डर हो, नेतृत्व गर्ने बेलामा जे पनि हुन्छ, लडाइँ हो, युद्ध हो, होइन, कुटाइ हुन्छ, लडाइँ हुन्छ, टाउको जान्छ, खुट्टा जान्छ, हात जान्छ, त्यो एउटा कुराको र किन सजिलो छैन नि हामीले अधिकार माग्नको लागि। हिजो प्रचण्डले गणतन्त्र ल्याउँदाखेरि यति सजिलो ल्याएको हो त? होइन नि। तपाईँ हामीलाई मिडियालाई नै हामीले मिडिया जनताले साथ दिएर ल्याएको गणतन्त्र होइन। हामीले गणतन्त्रबाट आश यस्तो यस्तो दिन आउला भन्ने हामीले सोचेका थियौँ, थिएनौँ नि। हामीले त सोच्छ देशलाई सुशासन समृद्धि होला र हाम्रो धरोहर बलियो होला, हाम्रो आस्थाको वैदिक सनातन धरो होला, दह्रो होला भनेर बस्या हो। तर आज हामीले गणतन्त्र ल्याएपछि हामीले वैदिक सनातन गुमाउन पर्यो होइन, हरेक कुराहरू गुमाउन पर्यो नि, हामीले अधिकारहरू बुझ्न पर्यो नि।
अहिले दिदीको चित्त दुखाइ चाहिँ केमा, दुर्गा प्रसाईलाई समायो भन्नेमा?
हस् त तपाईँहरूलाई हजुर
दिदी, अहिले दिदीको चित्त दुखाइ चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्यो भन्नेमा कि अथवा यहाँ देखाएन भन्नेमा?
होइन होइन, दुर्गा प्रसाई पक्राउ पर्यो भनेर होइन, पक्राउ पर्नुपर्छ, तर अपहरण शैलीलाई लाँदाखेरिको दुःख तपाईँहरूले के हेर्नु भयो त? तपाईँहरू मिडिया बस्नु भएन, खिच्नको लागि बस्नु भएन तपाईँहरू? हामी पनि त एउटा आमाको नाताले बसेका हो नि त। हामी कुनै पार्टी सङ्गठनको कार्यगत नेतृत्व वर्ग त होइनौँ, तर हामी शुभचिन्तक हो, आमा हो होइन। त्यसले गर्दाखेरि हामीले दुर्गा प्रसाईले अपहरण गर्यो भनेर लगेको होइन, समात्यो भनेर लगेको होइन, तर यो गुन्डा शैलीले तपाईँहरू बसेको यत्रो मिडिया हुनुहुन्छ नि, तपाईँले कसैले कैद गर्न पाउनुभयो? पाएन नि। हो, त्यसले गर्दा यसमा चाहिँ दुःख र मेरो आक्रोशित हो। र नेपाल सरकारले संयम अपनाएन भने अझ देशले दुर्घटना पाउनेछ।
दुर्गा प्रसाई कोबाट असुरक्षित हुन्? उनले भने मलाई मार्न सक्थे, मलाई मार्न सक्थे नेपाल सरकार भने केपी शर्मा ओली अहिले प्रधानमन्त्री, कोबाट त्यसो भए भन्नुहोस् ठ्याक्कै।
नेपाल सरकारबाट, जनताबाट होइन हो। अहिले भएको केपी शर्माबाट ल, केपी होस्, केपी शर्मा नेपाल सरकार भनेको अहिले केपीले चलाएको शासन हो। उहाँबाट नि असुरक्षित भएपछि र केही दलका नेताहरूकोबाट पनि सुरक्षित भएको जस्तो मलाई महसुस लाग्दैन। त्यस कारणले दुर्गाले आत्मसमर्पण गरेको मलाई मेरो आत्मबलले बोल्छ। उहाँले जुन हात उठाउनु भयो, धेरै लागु गर्नुभयो, गल्ती गरेकोले गल्ती भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। हेर्नुहोस् है, किनभने हामीले अधिकार खोज्दै जाँदाखेरि होइन, जस्तो आज एकै दिनको घटनामा त्यत्रो घटना भयो, त्यो त शान्तिपूर्ण घटना थियो नि त। तपाईँको कार्यक्रम स्थलमै असुरी ग्यास हानिएको छ होइन, दुईतर्फीबाट गल्ती नभएदेखि यो घटना हुने थिएन के। त्यसले गर्दाखेरि घटना के अरे आन्दोलनकारीबाट भन्दा पनि नेपाल सरकारबाट ज्यादती भएको मैले यसमा देख्छु। हजुर सबैलाई नमस्कार है, मैले धेरै बोल्न चाहिनँ।
हस्, धन्यवाद। हस् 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 हस्।
कार्यकर्ता बन्नेहरूको पनि त दोष छ नि यो देश बिग्रिनुमा।
उहाँहरू जो हुनुहुन्छ, सुन्नु सुन्नु, म आज एउटा कुरा के निष्पक्ष भन्छु, जो निष्पक्ष मान्छे छन्, जसले उनीहरूको जस्तो झोले झम्टे भएर चाट्न पाएको छैन, तिनीहरू देशमै छैनन्, सब विदेशमा छन्, बेडा चढाइरहेका छन्, दुःख पाइरहेका छन्, अलिकति पढे लेखेको अलिकति हुने खालको युरोपका कति कति लाख जति कति करोडभन्दा बढी मान्छे विदेशमा छन्, विदेशमा छन्।
तपाईँहरूले जनमत फेर्दै भए हुन्थ्यो नि त, के अन्य उम्मेदवार थिएनन्? छन्।
किन कसले केही यहाँ देख्दैन, ती सबै गए। जसले यहाँ चाट्न पाएछ, तपाईँको भनौँ यो कमिसन तन्त्र यहाँ मात्रै होइन, अमेरिका पनि चल्छ, तर 5% 10%। नेपालमा त्यो के हो त, विकासको बजेट 90% विकासमा लाग्छ भने नेपालमा 10% लाग्छ, 90% खल्तीमा जान्छ। जसले
जस्तो यो तिनकुने घटनालाई के देख्नु भएको छ त्यसो भए भन्नु?
तिन कुनै घटनाको प्रत्यक्षदर्शी मै हो।
दुर्गा प्रसाई दोषी हुन् या होइन के देख्नुहुन्छ तपाईँ भन्नु?
जब तब म तपाईँलाई भन्नु, प्रत्यक्षदर्शी म हो।
ए प्रत्यक्ष साक्षी नै उहाँ हो, तपाईँ हो होइन?
दोषीको
जब आउँदै हुनुहुन्छ मान्छेहरू बाहिर बाहिर थियो, किन आएछन्, हामी त एउटा के अरे पर्यवेक्षणको रूपमा हेर्न त गएको थियो। जब दुर्गा दाई आउनु भनेर माइकबाट बजिरहेको थियो, माथि उताबाट तिनकुने साइडबाट चाहिँ असुल ग्यास मेरै अगाडिबाट गएको हो। मैले पहिले त रणभूमि पाएँ, के हो के हो, तर मेरो धन्न मेरो के अरे मेरो हातमा पानीको बोतल थियो, पानीको बोतल भएकोले मैले चाहिँ न्यापकिन भेटेँ, सबै झिकेर मलाई त्यो पनि अर्काले भन्नु पानी दिनुहोस् पानी दिनु भन्नु अर्काले, अनि मैले पानी उहाँलाई पनि खुवाइदिएँ। अनि उहाँले रुमाल यो ज्याकेट खोजेर भिजाएर थाप्नुभयो, पुछ्नुभयो। मैले त्यहाँबाट म भाग्दै उता गएँ, भाग्दै उताबाट गएपछि म त त्यो टोयोटा साइडतिर अन्नपूर्णको उतातिर साइडमा गएपछि परबाट मैले हेरेँ, अन्धाधुन्द गोली हानेको थियो, असुल ग्यास हानेको थियो, अन्धधुन्द। त्यतिखेर किनभने जब राष्ट्रिय गान बजि नै रहेको थियो, दुर्गा दाई आउनुभयो भने राष्ट्रिय गान बजिरहेको थियो, खुसबु अलिअलि बलिसकेपछि त्यसपछि त्यही उसलाई चाहिँ तोकी ताकी त्यही मनलाई ताकी ताकी असुल ग्यास हानियो। अब दुर्गा प्रसाई जानुभयो, अब होला त्यसको अब हामीले नेतृत्वसम्म हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर त्यो घटनामा उहाँ दोषी हुनुहुन्छ होला, उहाँलाई पक्रेर कारवाही गर्ने के अरे हाम्रो राज्यको कानुन अनुसार कारवाही गर्ने सरकारको दायित्व हो।
जस्तो एउटा प्रसङ्ग, तपाईँ त्यहाँको प्रत्यक्षदर्शी, म पनि त्यो दिनको प्रत्यक्षदर्शी।
हजुर
जस्तो तिनकुनेको घटनामा उहाँ जब चाहिँ आफ्नो टोयोटा गाडी हुर्काएर अगाडि जानुहुन्छ अनि त्यो गइसकेपछि उहाँ अलि अगाडि पुल पारी गरेर रोकिनुहुन्छ, त्यसपछि प्रहरीले नियन्त्रणमा लिएको दुर्गा प्रसाईलाई कार्यक्रम गर्न अनुमति लिएको हो नि होइन, गर्दाखेरि मञ्चमा लगेर छोडिदिएको छ।
हो,
अनि कसरी चाहिँ त्यहाँ अन्धाधुन्दा गोली सरकारको कसरी हुनसक्छ यो?
त्यस बेला जस्तो ठिक छ, उहाँलाई अलिकति मिडियामा देख्दाखेरि प्रहरीलाई जबरजस्ती गरेर पेलेर जान खोज्नुभयो भन्ने त देखिन्छ, तर प्रहरीको हातमा त हतियार छ नि त, उहाँलाई सिधै हान्न, उहाँ सुरक्षा निकाय छ, उहाँलाई सिधै हान्न उहाँहरूलाई एलाउड थिएन होला।
उहाँलाई त कार्यक्रम गर्न छोडिएको छ। हतियार त सुरक्षा निकायसँग स्वाभाविक हो हुन्छ।
टायरमा हान्न सक्नुहुन्थ्यो, गाडीमा तल टायरमा पम्चर हालेर गाडी फस्न सकिँदैन थियो र गाडी त्यहीँ थचक्कै बस्थ्यो होला नि त।
त्यहाँ थोरै पनि गतिविधि गरेको भए त अवस्था नियन्त्रण बाहिर जाने पनि थियो
यदि टायरमा गोली हानेको टायर पङ्चर भयो त गाडी त थचक्कै त्यहीँ बस्थ्यो होला, पक्रिने ठुलो कुरै थिएन। आजको विश्वमा मान्छेहरूलाई यति मूर्ख बनाउनु भनेको सरकार आफै तल गिर्दै जानु हो।
होइन? प्रहरीले
भनेको दुर्गा प्रसाईको आन्दोलन अब अन्तिम यही आन्दोलन बन्ने भयो होइन त? अब त उनी जेल, अब 5-6 वटा मुद्दा सँगसँगै लाग्ने भयो, के भन्नुहुन्छ?
हुँदैन, हुँदैन। उहाँभित्र जानु होला, भित्र बस्नु न न न न उहाँभित्र बस्नु होला, उहाँभित्र बस्नु होला। यो प्रत्येक देशको र अथवा नेपालकै पनि के अरे तपाईँहरूको 36 सालदेखिको अनुभव मलाई छ। 36 सालदेखिको हेर्ने हो भने यो दबाउनु, जति दबाउनु भनेको त्यति नै घिउमा आगोमा घिउ थप्नु, पेट्रोल थप्नु हो।
खै तपाईँहरू सडकमा आएको देखिएन, दुर्गा प्रसाई भागे लुके, केही अभियन्ता नेतृत्वहरू पक्राउ परे।
अब त्यो होइन, त्यो कसैले कसैले गर्ने छैन। तपाईँहरू पनि मिडियाहरू सुन्नुहुन्छ, त्यो के मान्छे त के 4000 मान्छे थियो होला नि, 4000 मान्छे थियो होला नि।
होइन होइन, तपाईँहरूको उपस्थिति केही न केही फरक ढङ्गकै छ, केही म्यासेज दिएको त अहिलेका राजनीतिक दलका नेताहरू सरकारले समेत स्वीकारेको छ। तर जुन दिन अब प्रदर्शन भयो त्यसपछि पक्राउको श्रृङ्खला सुरु भयो, तर त्यसपछि त तपाईँहरूको आन्दोलनले मूर्त रूप लिने सङ्केत त देखाएन।
हुँदैन।
तपाईँहरू सबै हराउनु भयो, सडकमा त कोही पनि आउनु भएन।
यस्तो
26 गते सङ्ख्या पनि कम भयो नि त आन्दोलनकारीहरूको, घट्दै गइरहेको छ नि त अहिले त।
सुन्नुहोस्, 26 गते होइन, सबै सङ्ख्या त मान्छे सुन्नुहोस्, नेपालमा सुसाइडरहरू कोही पनि निक्लेको छैन। सुसाइडर निक्लियो भने यो देशले एक महिना पनि धान्न सक्दैन, बुझ्नु हो। नेपालमा के छ भने मर्छु कि भन्ने डर छ, तर यसो जाँदा झुकेर मर्ने मात्रै हुन्, बुझ्नुभयो नि, झुकेर मर्ने मात्रै हुन्। यदि झुकेर मर्ने हुन्, मर्छु भनेर कोही पनि जाँदैन। 26 गतेको आन्दोलनमा के भने मान्छेहरू पहिलेको जस्तो होला उनीहरू, मै जाँदै थिएँ, म त्रिपुरेश्वर मरेँ, मलाई त्यहाँबाट उता जाने दिएन, यता भगवती बालतिर पठाएँ, म किन जाने, मैले ढुङ्गा मुढा भयो अरे भन्ने हल्ला सुने, फर्केँ। त्यस्तै मान्छेहरू पर पर बसेर अहिले त किनभने घरबाट हेर्ने, लाइभ हेर्न पाइहाल्छ
ढुङ्गा मुढ भर्खरै त प्रत्यक्षदर्शी भन्नुभएको थियो नि तपाईँले,
हो नि। 15 गतेको
होइन, अब अन्तिम
15 गतेको त्यही त 26 गते
15, मैले 26 गते
सुन्नु न,
जस्तो
ढुङ्गामुढा भएको छैन।
दुर्गा प्रसाईलाई अहिले सरकारले आतङ्कवादीको शैलीमा हलिएर गएको छ होइन, अपराधी जस्तो करार गरिसकेको छ सरकारले।
26 गते के भएन हो, त्यही त।
गरिसक्यो।
अब यो एउटा चस्माले सरकारले हेरेको छ, अपराधी र आतङ्कवादीको चस्माले दुर्गा प्रसाईको अभियानलाई हेरेको छ, त्यो तीन कुनेको घटनालाई हेरेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब सुन्नुहोस्, यतिखेर दुई पक्ष हो, सरकार पक्ष जहाँको पनि निरङ्कुश बन्दै जान्छ, बन्न खोज्छ नि, त्यसलाई हामीले नकारात्मक हेर्नु।
हजुर, दोषी चाहिँ दुर्गा हो कि सरकार हो त त्यसो भए भन्नु त?
अहिलेकोमा 100% सरकार दोषी हो, निष्पक्ष भन्नुपर्दा। यदि न्यायिक मानव अन्तर्राष्ट्रिय मानव अधिकार सहितको न्यायिक छानबिन बनोस् न, त्यो सरकार त्यो ल्याकत यो सरकारले राख्छ, यो सरकारको अहिलेको गृहमन्त्री रमेश लेखकज्यूले राख्नुहुन्छ त्यो ल्याकत। ल आउनुहोस्, हेर्नुहोस्, प्रमाण शुद्ध हेरेर विभिन्न भिडियो फुटेजहरू आएछन्, यो शुद्ध हेरेर ल अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँ त सक्नुहुन्छ उहाँहरू?
अब अन्तर्राष्ट्रिय छानबिन समिति त पहिला अब दिवंगत पूर्व राजा वीरेन्द्र शाहको परिवारकै नरसंहार हुँदा त तत्कालीन उनकै भाइले राजा हुँदाखेरि त अन्तर्राष्ट्रिय समिति बनाएन, छानबिन समिति।
नेपालकै न्यायिक छानबिन बनाउन सक्ने छैन उहाँको।
हाम्रा निकायलाई विश्वास नगर्ने।
न विश्वास होइन। यस्तो छ हेर्नुहोस्, के छ भने अब राजा, यदि राजा अहिले दुनियाँ यो जनताले के खोजेको, अप्सन मात्रै खोजेको, राजा आफैमा राम्रो पात्र होइनन्, पपुलर पात्र होइनन्, तर जनताले के खोजेको, अब विकल्प नदेखेर अप्सनको रूपमा मात्रै जनताले खोजेको हो।
अब जनता त प्रचण्ड देउबा ओलीको विकल्प खोज्न जानुपर्ने होइन,
यो त उहाँहरूलाई म निष्पक्ष भन्छु, 84सम्म बसेर 84सम्म नै बसेर निष्पक्ष चुनाव गरौँ न।
उहाँहरूको विकल्प खोज्ने कि पुरानो एकैजनालाई, एउटै नस्लको मान्छेलाई?
म 35 वर्ष खटेको मान्छे, चुनावमा भोट हाल्न जाँदा बुढी अब के विकल्प सोध्ने हो के भन्दा हाम्रो त हातै जाँदैन, अटोमेटिक हो त्यो, हातै जाँदैन। शङ्ख पार्कमा भोट हालियो होइन, किनभने म तपाईँलाई भने म जन्मिँदो राजनीति थाहा थिएन, म त विदेश गएर दुःख गरेर भाँडा माझेर आएको मान्छे, दुःख गरेर आएको।
जन्मिँदै एमाले हो क्या? हो।
विदेशको विकास र हाम्रो विकास हेरेपछि हाम्रो म अलिकति मनमा त्यहाँकै जस्तो शासनले यो गर्दै हाम्रो देश पनि बन्थ्यो होला। हाम्रो देशले के प्रकृतिले सुन्दरी छ यहाँ, गल्फ कन्ट्रीहरूले पेट्रोल बेचेर पानीभित्रको ग्यास बेचेर उनीहरूको देश बनेको छ भने हामीलाई केही पनि गर्नु पर्दैन। यही पानीलाई स्प्रिङ वाटर बनाइदिनुहोस्, यहीँ बिजुली निकालिदिनुहोस्, काम हामी पनि खट्न छौँ नि। हामी किन आज यसरी हिँड्नुपर्छ र काम देश त सरकारले। मलाई दिनको 500 दिएर ल हिँड काम गर्नु भनेर कहाँ कहाँ लान्छ, मनाङ लान्छ कि मुस्ताङ लान्छ कि डोल्पा लान्छ कि रोल्पा लान्छ, म जान तयार छु नि। तपाईँहरू त हिजो लाइक छ मेरो छोराछोरी बराबरको मान्छे हो, तपाईँहरूलाई लाग्दैन देशको भविष्यबारे चिन्ता लाग्दैन र?
हो, चिन्ता एकदमै लाग्छ।
मलाई त मेरो केही पनि छैन, मेरो एउटा छोरी दुईवटा छोरी छ नि, एउटा छोरी अस्ट्रेलिया छ, एउटा छोरी अमेरिका जान छ, अमेरिकामा मेरो भाइको व्यापार छ, सेटल छ, मैले सोध्ने भने म जान सक्छु। तर हामी बाहिर दुःख गरेर आयौँ, तर देश भनेको देश हो, मातृभूमिको लागि सरकारले शासन वर्गहरूले राम्रो गर्दैछ भन्ने हाम्रो चाहना हो।
होइन, हाम्रो भनाइ एउटा मात्रै के सर, सर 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 एउटा मात्रै भनाइ, 35 वर्षसम्म तपाईँहरूले एउटै नेतालाई विश्वास गरेर पटक पटक चाहिँ भोट दिनुभयो, त्यसमा तपाईँहरूको पनि कमजोरी होला।
मलाई सिस्टममा देश हाल्दै मलाई एक पैसा पनि सरकारको तर्फबाट चाहिँदैन।
नेताहरूले कति गल्ती उनीहरूको किताबमा, तपाईँहरूको गल्ती कति किताबमा, हाम्रो गल्ती कति किताबमा, त्यो छुट्याउँला। तर चाहिँ मैले एउटा अन्तिम प्रश्न मात्रै मेरो, यतिमा जवाब दिनुहोस्।
अब म तपाईँलाई यसबारे प्रश्न
अब कुनै एजेन्डा नभएको, कुनै यो संयन्त्र ल्याएर चाहिँ विकास गर्छ भन्ने नभएको त्यो खालको चाहिँ विचारमा समर्थन जनाएर मलाई लाग्छ विकास हुन्छ सर। अब
विकास होइन, विकास गर्यो भने विकासले फड्को मार्न धेरै राम्रो। ट्र्याक बनाउनु मात्रै गाह्रो हो, ट्र्याक बनेपछि साइकल हिँड्न थाल्छन्, मोटरसाइकल हिँड्न थाल्छ, गाडी हिँड्न थाल्छन्।
होइन, मैले हाल तपाईँ यदि दुर्गा प्रसाईको अभियानलाई हामी बुझ्ने हो भने त उनको राज संस्था पुनर्स्थापना गरेर देश बनाउँछु भन्ने हो। एउटा पूर्व राजा आउँदैमा देश बन्ने खाका कसरी देखिन्छ?
अब यहीँनिर राइट पोइन्टमा तपाईँ आउनुभयो, तपाईँ राइट पोइन्टमा आउनुभयो।
यसको एक्ज्याक्ट रोड म्याप भनिदिनु न।
दुर्गा प्रसाई पनि आफैमा त्यति डिप्लोमेटिक मान्छे हुनुहुन्न, किन देशले र जनताले यो माटो र हावाले एउटा जङ्गबहादुर खोजिरहेछ, योसँगको दम्म छ कि भनेर मात्रै मान्छेहरू लागेका हुन्। दुर्गा प्रसाई आफैमा डिप्लोमेटिक मान्छे होइन। हाम्रो
एक लाइन भनिदिउँ सर म। अब अहिले चाहिँ जो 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 नेताहरूले यो देश बेच्न भूमिका खेले, देशका तमाम पक्षहरूमा भ्रष्टाचार गरे, ती नेताहरूको विकल्प पो खोज्ने होला है निष्कर्ष के ती नेताहरूलाई अब
नै तपाईँले भनेको सही हो, तपाईँले भनेको सही हो। गणतन्त्र लोक त्यत्रो लडेर ल्याएको गणतन्त्र नै हो, तर गणतन्त्रमा लोकतन्त्रमा मान्छेहरू नेताहरू नै ठिक भएनन्, बुझ्नुभयो, ठिक भएनन्। उहाँले राम्रो गर्दै थियो भने मैले भने नि महाकारणले हात चाट्छ अलिअलि खाँदैन कोही पनि पछि लाग्दैन। हामी पनि 35 वर्षसम्म अन्धभक्त भएर किन हिँड्यौँ कि यो चुनावमा अर्को नारा ल्याउँछन्, अर्को चुनावमा अर्को नारा ल्याउँछन्, अर्को चुनावमा अर्को नारा ल्याउँछन्, अर्को पात्र फर्केर आउँछन्, अब गर्ने रहेछन् कि गर्ने रहेछन् कि गर्ने रहेछन्, मेरो पुस्तै बित्ने भयो, केही पनि गर्दैन, नगरे होइनन्। तपाईँलाई प्रत्यक्ष एउटा उदाहरण दिउँ म धुमबाराईमा ईश्वर पोखरेलको छिमेकी मान्छे, छिमेकी, उहाँको आफ्नो आनामा एउटा घर थियो, स्वाभाविक नेताको हुनुपर्छ त्यो होइन कि उहाँले पनि राजनीति गरेपछि राजनीतिमा लागेपछि उहाँ भोको पेटले कसैले पनि सोध्दैन।
भोकारामै हुनुपर्छ भन्ने
तर धापासीमा उहाँको आज महल र त्यो बिल्डिङ कहाँबाट आयो त? आएसो त खोजियोस् न, आएसो त खोजियोस् न।
हो। यो सोचनीय विषय हो।
म भन्दैछु तपाईँलाई, धेरैचोटि उहाँलाई भोट हालेको मान्छे हुँ र छिमेकी पनि हुँ, धुमबाराईमा म छिमेकी पनि हुँ। तर अरू नेताहरूलाई ओलीजीकै उहाँको के अरे म्याडम चाहिँ राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो होला, दाल भात खानालाई त खाँचो थिएन होला, म तपाईँलाई भन्छु। उहाँको त श्रीमती पनि काम गर्नुहुन्थ्यो नि त। आज आएसो त खोजियोस् त, अरबौँ 1-2 करोडको हामीलाई मतलब पनि छैन, अहिले 1-2 करोड सानो कुरा भइसक्यो, 4-5 करोड मतलब छैन। त्यो विलासी जीवन कहाँबाट आयो? राधाकृष्ण मैनाली, सिपी मैनालीहरू हिजो झापाको त्यो उसमा जमुनबारीमा हुँदाखेरि 8 आना फलाइचामा बसेर 8 आना कप चिया खाँदाखेरि उहाँहरूको चप्पले प्रविधि थियो, चप्पले हामी सँगै नै थियौँ। हामीलाई किनभने हामी त पछाडि थियौँ, केही गर्लान् कि राम्रो गर्लान् कि भन्ने हामीलाई लागेको थियो। तर यो मलाई त भन्छु यो नेपालको सिंहदरबार नै अभिशाप या सतीको श्रापै हो। किनकि जो त्यहाँ छिरे पनि मलाई अझै पनि शङ्का लाग्छ, भोलि अर्को नयाँ पिँढी छिरे पनि त्यो ठाउँ नै त्यस्तो हो कि
हस् हस्, धन्यवाद।
होइन, अब बालेनहरू हर्कहरू छिर्नुपर्छ सिंहदरबार भन्छ नि त जनता।
अब त्यो समय ल्याउँछ।
पक्राउको विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, उहाँले यदि गल्ती गरेको छ भने सरकारले पक्राउ गर्नुपर्ने हो होइन।
हामीले यहाँ विभिन्न
तर अहिले हामी सबै साथीहरू आएकै थियौँ उहाँलाई हेर्नलाई पनि दिएन
अभियन्ताहरूको अभिव्यक्तिलाई पनि
होइन, आरोपितलाई त अब देखाएर फोटो खिच्नुहोस्, फोटो खिचेर जानुहोस् भनेर त लैजान्न, त्यो त प्रक्रिया त्यस्तै हुन्छ।
टाउको साउको होइन। यसो तपाईँहरू होइन, तपाईँ पत्रकार साथीहरू आउनुभयो, हामी पनि आएको यसो हेर्नलाई आएको हो होइन। यसो उहाँलाई के अरे टाउको साउको छोपेर लग्नु भएको छ, त्यही अलिकति दुःख हामीलाई पनि लागेको छ।
उनको हातमा हतकडी लागेको देखियो। उनको मूलत विषयभन्दा तिनकुनेमा दुईजनाको ज्यान जाने गरी त्यो खालको दुःखद घटना त भयो, तर ती अन्य अन्य कारणले भयो होलान्। यद्यपि कमान्डर उनी भएको हिसाबले जिम्मेवार हुनुपर्ला, तर उनको यो मूलत विषय राजनीतिक हो। राजनीतिक विषयमा सरकार बढी निर्मम बनिरहेको अवस्था छ, के भन्नुहुन्छ?
अब यसको लागि त न्यायिक छानबिन समिति गठन गरेर छानबिन गरोस् न सरकारले, जो दोषी हुन्छ उसलाई सजाय पाउनु पर्यो।
न्यायिक छानबिन समिति भनेको सरकारको नेतृत्वमा कि सरकारको निकाय अन्तर्गत कि?
स्वतन्त्र न्यायिक समिति छानबिन समिति गठन गर्नु।
तर सरकार भन्छ उहाँ त अराजक हो, उहाँहरूको यो विधि सिद्धान्त संविधानभन्दा बाहिर गएकोहरूको कसैको पनि न्यायिक समिति हुँदैन भनिरहँदा तपाईँ के भन्नुहुन्छ?
अब अराजक हो भने तपाईँहरूको क्यामेराले सबै देशभरि हेराएकै हो, अराजक हो कि होइन भने पत्रकार साथीहरूले अलरेडी के अरे हेराएकै छ, देशभरिका न्युज च्यानलहरूले हेराएकै छ।
15 गते उहाँको यसो गतिविधि हेर्दा त अराजकै देखिन्छ।
होइन, सरकारकै प्रमुखले भन्नुभएको छ
सुरक्षाको घेरा तोड्न खोज्ने प्रहरीले भनेको छ।
त्यो त सिसिटिभी सुन्नुहोस् न, त्यो त सिसिटिभी फुटेजले साबित गरिसकेको छ अराजक सरकार हो कि दुर्गा प्रसाई हो कि को हो भनेर। त्यो त तपाईँहरूले पनि हेर्नुभएको छ, हामीले पनि हेरेको छौँ।
भनेको तपाईँको माग भनेको न्यायिक समिति बन्नुपर्छ, सरकारको चस्माले मात्र यो घटनालाई हेरिनु हुँदैन भन्ने हो।
हो, स्वतन्त्र न्यायिक छानबिन समिति बन्नु पर्यो र जो दोषी छ उसलाई कारवाही हुनु।
न्यूनतम पनि 10 वर्षभन्दा बढी जेल सजाय हुने कसुरमा उनीमाथि अनुसन्धान हुँदैछ। थुनामा लामो समय बस्नुपर्छ, थुन्ने कि बाहिरै राखेर अनुसन्धान गर्ने?
ठिकै छ, अरू अब अनुसन्धान गरिरहेछ सरकारले त गरोस् न होइन। अब सिसिटिभी फुटेजहरू पनि तपाईँहरूले सार्वजनिक गरेकै हो, त्यो पनि त सबुत हो नि त। यदि गल्ती उहाँमा छ भने उहाँलाई सजाय पाउनुहुन्छ, यदि छैन भने उहाँ छुटकारा पाउनुहुन्छ।
छानबिन समिति नबन्नुको कारण आज हेर्नुहोस्, अब यो झन्डै 10-12 दिनभन्दा बढी हुन समय आइसक्यो, तर बन्ने अवस्था छैन, सरकार तयार छैन। कारण किन, के देख्नुहुन्छ तपाईँहरूले?
कारण भनेपछि दुई तिहाईको दम्ब लागिरहेछ हामीलाई कि अहिले दुईवटा।
भनेको सरकारले दम्ब देखा।